ल आइज छोरो, यहाँ बस। तँसँग मलाई केही कुरा गर्नु छ।
के कुरा गर्नु
तँसँग मलाई केही कुरा गर्न मन लागेको छ बहिनीको बारेमा।
के कुरा गर्नु छ?
के हो बाबु तेरी स्वास्नीको पारा? त तेरी बहिनीलाई त देख्नै सक्दिनँ त।
अब मैले के गर्नु पर्यो त नि?
घर बिग्रेर माइत आएर बसी भन्दैमा त्यति साह्रो खेदो त गर्नु राम्रो होइन नि त।
मैले यो घर चाहिँ तपाईँले बिगारे हो क्या खास?
मैले कसरी बिगारेँ? तेरी स्वास्नीले देख्न सक्दिनँ,
तपाईँ
अलि सम्झाउने गर।
मेरो कुरो सुन्नु न, तपाईँ मभन्दा तरुणी भएर हिँड्नुहुन्छ, टोपी सोपी लाएर लिपस्टिक लाएर पुरा मेकअप गरेर होइन तरुनी भएर हिँड्नुहुन्छ। छोरीलाई पनि तपाईँले त्यस्तै सिकाउनु भयो होला। उता ज्वाइँले मन पराएन, उनलाई मेकअप गरेर केटी मन पर्दैन थियो होला, डोको बोक्ने घाँस काट्ने मन पर्थ्यो होला उनलाई, नक्कल झक्कल पारी होला छोडिदिए। मेरो गल्ती हो त?
अनि त्यस्तै थाङ्ने गाउँमा जानु नि त, त्यस्तो मन पर्ने त्यो नक्कल जक्कलै लिपस्टिक लाएकै मन नपराउने, गाजल लाएकै मन नपराउने, त्यस्तो त त्यस्तै जानु पऱ्यो नि त। त्यसै ठाउँमा किन आएका त यतातिर? अनि हाम्रा घरमा नआउनु पर्थ्यो।
त्यस्तो होइन कि आमा, मेरो कुरो सुन्नु न, यो हाम्रो समाज पुरुष प्रधान समाज हो। श्रीमानले के चाहन्छ भनेर श्रीमतीले बुझ्नुपर्छ, श्रीमतीले के चाहन्छ भनेर नि श्रीमानले पनि बुझ्नुपर्छ। उसको घरमा गएर बसेको छ, उसको परिवारसँग बसेको छ, उसको बुवा आमा उसका दाजुभाइ दिदीबहिनीसँग गएर बसेको छ होइन, उसको रहन सहनमा भिज्नु पऱ्यो नि त।
त्यस्तो हुँदैन बाबु।
लिपस्टिक अब हुन्छ कि हुँदैन घरबार
तँलाई पनि मैले यसो बनिएर हिँडेको मन पर्दैन कि क्या हो?
होइन। मेरो आमा तपाईँ, मै यहाँ 40 नागिसकेँ, अब तपाईँ अझै पनि लिपस्टिक धसेर हिँड्नुहुन्छ, पाउडर दल्नुहुन्छ।
भनेपछि तँलाई त रिस उठ्दो रहेछ नि त, होइन त?
अब तपाईँ तरुनी भएर हिँड्या मलाई मनपर्छ त भने
अरूका छोराले चाहिँ आमा पेन्ट लगाओस्, आमा जत्ताबाट हिँडोस्, हाइकट काटो सट्ट बना मेरी आमा हिँडोस् प्यान्ट टी सर्टमा भन्छन्।
होइन, तपाईँ कटु लाएर हिँड्नु सबभन्दा यति यति कटु लाएर हिँड्नु,
मेरो छोरो चाहिँ के हो पारा तेरो, एउटा लिपस्टिक लगाएर हिँड्छ, त्यही पनि तँलाई रिस उठेको छ।
पाउडर दलेछ बिहानै दुनियाँभर, कपाल स्ट्रेट गरेको छ, कुर्ता सुरुवाल लाएछ,
दल्छु त, म आइमै हुँ, छोरी मान्छे हुँ, उमेरमा त्यसै राम्रो हुन्छ, अब राम्रो हुन त यही बेला त हो नि। अब उमेरमा त त्यसै राम्रो छँदैछ नि।
गाजल लाएछ। यो छोरी बिगारे तपाईँले, अब त छोरी र बुहारी मिलाउने काम पनि तपाईँकै, म सक्दिनँ।
मैले बिगारेको होइन बाबु, तेरी छोरी स्वास्नी नजाति।
अब मेरो बुढी नजाति मैले त माने ल, अनि मेरो बुढीले त्यो हाम्रो बहिनीको घरबार बिगारिदियो हो त?
उसले घरबार त बिगारेको होइन होला, त्यो मैले माने होइन।
अनि घरबार बिग्रेर माइती बसेपछि भाउजूले भने मान्नुपर्छ त्यसले।
सुन्न सुन्न, मेरो कुरा सुन्न पहिले। उसले त घरबार बिगारेको होइन, राम्रो मुखले त त्यो नन्दसँग त बोल्न त सकिन्छ नि त। देख्न सक्दिनँ, फुटेका आँखाले देख्न सक्दिनँ त्यो नन्दलाई। तेरी पनि त बहिनी हो नि, तँलाई माया लाग्दैन?
मलाई त मेरो बहिनीको धेरै माया लाग्छ, लाग्दैन भनेको छु।
खै के लाग्यो, माया लागेको कि नलागेको?
अब के गर्नु त मैले बहिनीलाई? अब बहिनीलाई के अर्को केटा खोजेर बिहा गरिदिएँ भने गरिदिन्छु, बहिनी बिहा गर्दैन भन्छ। अब मैले के गर्नु त बहिनीलाई भन्नुहोस् त?
तेरी स्वास्नीको थुतुनो टुङ्गामा राख बन्द।
हो, मेरी स्वास्नी पनि कसैको छोरी हो के आमा। अब बहिनीको घरबार बिग्रियो भने
अनि तेरी स्वास्नीलाई म कहिले गाली गरेको छु? त्यसै केही भन्छु? चित्त दुखाउली बुहारीले, छोराले मन दुखाउला, आजकलका केटीहरू त्यस्तै हो नि अब भने जस्तो लाग्छ। कहिले भने गाली गरेको तेरी स्वास्नीलाई?
अब के गर्नु त? म कुटेर लखडिदिउँ तपाईँको? मेरो बहिनीको पनि घरबार बिग्रियो, मेरो पनि बिग्रियोस्, तपाईँको छोराछोरी दुइटैको घरबार बिग्रियोस्, लखडिदिउँ कुटेर अहिले गर।
मैले लखेट्नु पर्दैन बाबु, यही पारा त आफै लखेटिन्छ। मलाई त साह्रै ठिक लाग्यो तेरी स्वास्नीको पारा।
हो, अनि के भन्छन् थाहा छ? तपाईँको छोरीको नि घरबार बिग्रियो, छोराको नि घरबार बिग्रियो, आमा गतिली भए पो छोराछोरी गतिला हुन्थे भन्छन्।
आजकलका आइमाईलाई केही बोल्नु हुँदैन, बोलौँ भनेदेखि तँलाई बोलाउन पुगिहाल्छ,
अब भन्छ त, अब आफ्नो लोग्नेलाई नभने कसलाई भन्ने
केही बोल्नु हुँदैन। अहो त्यस्तै हो मेरी छोरी पनि, केही कुरा यसो बोली होला लखेटे त घरबाट। तर तेरो स्वास्नीलाई मैले त्यसो गरेको छु?
हो?
हामीले त कति राम्रो गरेर राखेको छ।
लहट्नु नि त, लहटे भइगयो त। मैले के भनेको छु? मैले नलहट्नु आमा भनेर कहिले भनेको छु?
अनि त मैसँग बाजेको त उल्टो
कहिले बाजेको छु म? तपाईँ पनि को मैले बोल्नु
राम्रा कुरा गर्दा हुँदैन तैँले मसँग
ल, म चुप लाएर सुनेर बस्छु, भन्नु के भन्नु ल भन्नु।
सँगसँगै बाजा छ। म तेरी स्वास्नीलाई राम्रोसँग सम्झा बाबु पो भनेको त मैले, त्यसलाई राम्रोसँग सम्झा, त्यो नन्दलाई हेला नगर, बिचरा घर पनि बिग्रेर आएको छ, डिभोर्स भयो, कति मन दुखेको होला, कति चित्त दुखेको होला, कति नराम्रो लागेको होला। सबैका जोडी सबैको राम्रो देख्दाखेरि कति चित्त दुख्दो हो। त्यो बुहारीलाई चाहिँ अलिकति उ गर, चेप न त्यो बहिनीलाई राम्रोसँग अलि राम्रो व्यवहार गर न, माया लाग्दैन तँलाई?
मैले कहिले बहिनीलाई गाली गरेको छु?
स्वास्नीका कुरा त
कहिले नराम्रो बोलेको छु बहिनीलाई?
स्वास्नीका कुरा सुनिहाल्छस्, किन बोल्नु पर्यो त नराम्रो?
ए बाबा, सुनाउँछ नसुन्नु त तेरो कुरै सुन, आफ्नो स्वास्नीको कुरा कसले सुन्नु?
सत्य सही कुरो सुन बाबु।
सही हो, राम्रो हो, सुन्न लायक छ भने सुन। ती आइमाईका पतौरे कुरा, ती फाल्तु कुरा सुनेर नबस्छ।
यो सब अनि मैले
त्यो बहिनी पनि उत्तिकै होइन, तेरो स्वास्नीको तँलाई त्यति हिजो आएकी त्यो नखरमा उनीको त्यति माया छ तँलाई, त्यो बहिनीको माया लाग्दैन? उस्तै होइन।
ल मैले सकिनँ तपाईँसँग।
बोलिसक्नु छैन गाठे, बोलिसक्नु छैन।
अनि मैले के गर्नु त भन्नु न तपाईँले। ल
स्वास्नीलाई केही भन्न गयो बुक्क उख्रिन्छ, छोरोलाई यसो बाबु यसो कता सम्झा, त स्वास्नीलाई पछाडि कुरा तँलाई त्यो स्वास्नीको त तेरि स्वास्नीको त कुरा केही गर्नै हुँदैन तेरो अगाडि तँलाई त के भएको के भएको म अनि लागिसक्यो क्या के सुनागिसक्यो तेरो स्वास्नी तँलाई।
अब मैले कुटेर लखरिदिउँ त्यसलाई, ऊ घरबाट लखरिदिउँ, खान नदिनु। ल तपाईँ जे गर्नु, तपाईँ लखरिदिनु न जानु। ल भयो,
अस्ति ससुरालाई गएको थियो, सासु आमाले के मन्त्र फुकेर पठाएको हो कि क्या, तँ त त्यहाँदेखि त खै के भएको के भएको
मैले तपाईँलाई केही भनेको छु, नराम्रो भनेको छु?
केही बोल्नै हुँदैन। आमा त त्यसै नजाति। अब त त्यो गर्दा गर्दै अब त मैले खाएको पनि रिस गर्न थालिस्, लाएको पनि रिस गर्न थालिस्, मैले लिपस्टिक लगाएको पनि तँलाई मन पर्न छोडो। यही आमा हिजो अस्ति सधैँ स्वास्नी नलाइन्जेलसम्म कति राम्री लागेको थियो, कति जाति मेरी आमा, मेरी आमा जति जाति त कोही पनि छैन भन्ने त हिँड्थिस्। अहिले अब मै नजाति भएँ। स्वास्नी भन्ने चिज पनि कस्तो हुँदो रहेछ है,
बाउले पनि त्यसै गरेको थिएँ क्या हो ऊ आमासँग होइन?
के जान्नु।
यो तिमीलाई बुहारी भनेपछि मनै पर्दैन क्या हो आमा?
मन नपर्ने भए त तेरी स्वास्नीलाई उहिले लखेटिहाल्थेँ नि, म पनि मेरो छोरीलाई लखेटे जस्तै।
अनि अब मैले के गर्नु त?
त्यही राम्रै छ, मन पर्ने, मेरो छोराको छोरीको पनि घर बिग्रियो, छोराको त्यस्तो नहोस्, मेरो छोराको जिन्दगी राम्रो होस्, राम्रो गरी खाउन् भन्दा त आजसम्म जे जे भने पनि यत्रो उत्पात मेरी छोरीलाई देख्न फुटेका आँखाले हेर्न नसक्दा पनि मैले केही नभनिकन मरोस् छोरा तेरो मुख हेरेर। तर यस्तै हो भने त म चाहिँ साह्रै होला जस्तो लागेन।
के गर्ने के मलाई छुट्टै बस, बेग्लै बस भने, औँठो छुट्याएर बस भने, मतानमा गएर बस भने?
अब यस्तै हो भने त बस्नु परिगयो। अब तिमीहरू बुढीलाई देख्न सक्दैनौ, अनि अब स्वास्नी भनेपछि हुरुक्क हुन्छ, अब जानु म तनमा छुटेर तिमीहरू बस, हामी आमा छोरी बस्छौँ। अब के गर्नु त, अब केही भएन, केही लागेन त तँ पनि त गर्नु पऱ्यो नि त। त्यो बुढीलाई मैले अब यहाँबाट पनि खेदाउने कहाँ जानु?
ए आमा, अब
तिमीहरूलाई होइन होइन, तिमीहरूले अब खेद्छौ मलाई त्यस्तै त त्यस्तै ताल पऱ्यो नि तेरी स्वास्नीले मलाई पनि यो घरबाट निकाल्छ।
मैले
पर्खिनुपर्छ। अब मैले पनि हतार गरियो, तेरो पनि बुद्धि पुगेन, मेरो पनि बुद्धि पुगेन, हतार हतार गरेर अब राम्रै होलान् भनेर दियो। आज बहिनीको ताल त्यो भयो, गति त्यो भयो। अब त बुझिस् होला नि त, घर बिग्रियो बहिनीको। अब त राम्रोसँग अब 2-4 वर्ष बसोस्, बितेको छ उमेर, 2-4 वर्ष बस्छे त्यस्तै खालको। अब श्रीमती नभएको, श्रीमती मरेको, त्यस्तै उस्तै 50-60 वर्ष किन चाहियो?
50-60 वर्षको
कति मेरो छोरी त्यस्तै नराम्री छ र 60 वर्षका बुढादेखि जिम्मा लाउनुलाई
उस्तै गरी आमै पहिले जाउँछ जस्तै गर्थ्यो।
जान्छु नि, ल भने जान्न त, जान बेर लाउँदिनँ।
मेरो कुरो सुन, मेरो कुरो सुन, मेरो कुरो सुन न आमा,
तिमीहरू यसै गर भने त म त जान्छु, पहिला पहिला म त जान्छु, जान बेर लाउँछु,
मेरो कुरो सुन न आमा। मैले मेरो आमा र बहिनीलाई नराम्रो नगर त्यता भनेर सम्झाउन खोज्दाखेरि मलाई कुट्न आउँछ होइन?
जान बेर लाउँदिनँ म त।
तैँले मलाई फुर्ती लगाएको, तँलाई म मुद्दा हाल्छु भन्छ, पुलिस बोलाउँछु भन्छ, माइती बोलाउँछु भन्छ, गुन्डा बोलाउँछु भन्छ, दाजुभाइ बोलाउँछु भन्छ।
अन्त डरायो।
डराएको भन्दा नि मैले नडराएको, मैले केही भन्दिनँ, जेसै गरेर छोडिदिएँ मैले। म सक्दिनँ। अब के कुट्नु पऱ्यो मैले त्यसलाई, बङ कि बङ होइन? अब एक थप्पड हान्यो भने फेरि चौकीतिर पुग्ली, वडा कार्यालयतिर पुग्ली होइन? ल भनौँ न, अलिक गाह्रो छ नि त महिलालाई त होइन?
राम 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 राम।
त्यो भएर मैले केही भन्दिनँ। मलाई त तँ नबोल भन्, तँ नै भन्छ, मैले उसलाई तिमी भन्छु, मलाई तँ भन्छ, त नबोल त। हँ,
टाउकामा चढाएपछि त्यस्तै हुन्छ। पहिले ल्याएर टाउका के के नभेटे मैले त राम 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 सुनको सिरफुलै भेटाएँ, टाउकामा चढाइस्।
सुरु सुरुमा त सबैलाई रमाइलो राम्रै हुन्छ नि त।
हो यस्तै हो, त्यही भएको बाबु, अरू केही होइन। अब त्यस्तै अब बोक्स।
म सक्दिनँ आमा।
अब अहिले त म छँदैछु कि, म छु, आमा छु, त्यही पनि यसो अलिकति अब मेरो छोरा भनेर गर्छु पख्न निराशेकापछि तेरो कुन हालत हुँदो रहेछ
यो श्रीमती अलिकति खराब पऱ्यो भनेदेखि यो केटा मान्छे त नबाचे पनि हुन्छ आमा।
हेर्दै जान।
मलाई कहिलेकाहीँ त म दिक्क लाएर मरौँ जस्तो लाग्छ। म आमा मेरो हुनुहुन्छ, मेरो बहिनी छ भनेर म बाँचिरहेको, अरू कुरो मैले जान्दिनँ।
हेर न कति चिप्ला कुरा गर्छ,
चिप्ला कुरै होइन, साँच्चै कुरा हो कि। त्यो बुहारीलाई के गर्ने, कसरी सम्झाउनु, तपाईँ सम्झाउनु, म सक्दिनँ, म त गएँ।
कति आमा रिसाई भनेर चिप्ला कुरा गरेको तेरि।
चिप्ला कुरा गरे भए तपाईँले मतदान गएर बस्यो भने म बस्थेँ होला, श्रीमतीको पक्ष लिन्थेँ होला होइन, म तपाईँसँग झगडा गर्थेँ होला, यसरी कुरा गर्थेँ त।
यहाँभन्दा कति पक्ष लिन्थ्यो अरे श्रीमतीको त, अब ठाउँ भयो त पक्ष लिन्छस्।
अब मैले कुट्न सक्छु त, ल सासूले कुट्यो भने बरु मुद्दा लाग्दैन हेर्नुहोस् होइन? सासूले बुहारी कुट्यो भनेदेखि बोलेर आएन, मैले कुटेँ भने विभिन्न प्रकारको महिला हिंसा रे के रे, यो तपाईँहरू जस्तै महिलाहरूले बनाएको होइन त, के रे उहाँ के नेपालले
होइन, अनि तेरी बुढीलाई कुटो त तेरा त्यो जयमहल उताले खोइ त हामीले केही पनि गर्न गएनौँ त।
अब कुटो त अब त्यो त गयो, अब कुटो त होइन के अरे कुट्यो निलडाम बनायो, उसले त के
उसैले उल्टो डिभोर्स गरे, डिभोर्स उयो गरेर खेदायो घरबाट आइबसी।
गरेर आयो। अब के हो औ अहिले त मलाई के भन्छ तँलाई यो मुद्दा हाल्छु त्यो गर्छु।
त चाहिँ नामर्द भरै हो। अब यस्तै हो भने चाहिँ तेरी स्वास्नीले चाहिँ तँलाई,
ल त तपाईँ र सासु बुहारी त भुत्ला भुत्ली भयो नि, सासूले त मुद्दा हाल्दैन नि, तपाईँ भुत्लाउनु न त घर, मैले के भन्छु अनि भन्नु मलाई गएर भुत्ल्याइदिनु, एक थप्पड हान्नुहोस्, तपाईँले त कुट्न मिल्यो नि त। तपाईँलाई सासूले त मलाई महिला हिंसा गरी भनेर त खासै मुद्दा हाल्दैन, अझ लोग्नेले त मलाई लोग्ने महिला हिंसा गर्यो के अरे डिभोर्स रे माना चामल रे के अरे दुनियाँभर छ, 18वटा मुद्दा लाउँछु भन्छ। त्यो भएर मैले सकिनँ, पढे लेखेको थिएँ।
मैले तँलाई तेरी स्वास्नीलाई भुत्ल्याउँ, कुटाउँ, मारौँ, त्यसलाई यहाँ टिक्नै नदिउँ, खेदाउँ भनेको होइन। हेर तैँले नबुझेको के भने तँ पनि सम्झ, तँ पनि सम्झ।
तपाईँलाई हिजो त्यो गाईले हान्छु भन्दाखेरि तपाईँले हान्नु सक्नु भएन त
यहाँ सुन, यहाँ सुन, मेरो बल पुग्छ तेरी स्वास्नीसँग?
हो? अनि तपाईँको त बल पुग्दैन भने तपाईँले त कुट्नु मिल्छ नि त, सासूलाई हात हाल्छ त त्यसले,
चाहिन तिनका कुरा गर्छ खालि।
हुन त त्यसले कुट्न पनि सक्छ फेरि,
मार्दिने त तँ पनि छैन सन्ध्याबाट, अनि म त्यो बाघ जस्ती छे, अनि तँसँग म बराबरी लड्न सक्छु त?
त्यो त हो पनि फेरि हो।
के कुरा गर्छ भने अनि तँलाई कुट्न आउनलाई मलाई बाँकी राख्छे?
अनि मलाई त कुट्न आउँथ्यो अनि अब के गर्ने भन्नु न त।
त्यही भएर त तँ भएका बेलामा, सबै भएका बेलामा म छोरीलाई पनि सम्झ, तेरी बुढीलाई पनि सम्झा।
ल ल नगर, भोलि बिहान सबै चारैजना बसेर छलफल गरौँ।
ल म अरू कुरा थाहा छैन, यहाँ तेरी स्वास्नीलाई राम्रोसँग सम्झ, होइन भने म होइन भने चाहिँ हामी छुट्टा छुट्टै बसौँ, यो दिन रात झगडा गरेर बस्नु सक्दिनँ।
छुट्टै छुट्टै बस्ने सक्ने कुरा हुन्न, भोलि बिहान सबैजना सम्झाउनु।
म त सक्दिनँ बस्नु।